नमस्कार। हायर एजुकेसन गभर्नेन्स सिरिजको आज हामी 77औं श्रृङ्खलामा छौँ। यस 77औं श्रृङ्खलामा उपस्थित हुनुभएको सम्पूर्ण सर म्यामहरूमा न्यानो अभिवादन। आज हामी सार्वजनिक प्रशासनसँग सम्बन्धित विषयमा छलफल गर्न गइरहेका छौँ र यो विषय भनेको नितान्त त्रिवि सेवा आयोगको पाठ्यक्रममा आधारित रहेर छलफल गर्न गइरहेका छौँ। आजका विषयहरूमा सार्वजनिक प्रशासनको परिचय तथा परिभाषा, विशेषता, विकासक्रम, अवधारणात्मक विकास, नवीन अवधारणा, कार्यक्षेत्र, उद्देश्य तथा महत्त्व, सिद्धान्त र कार्यहरू रहेका छन्। यो चाहिँ हाम्रो त्रिवि सेवा आयोगको पाठ्यक्रममा उपप्रशासक वा सोसरहको पदमा सार्वजनिक प्रशासनको विकासक्रम, सार्वजनिक प्रशासनको उद्देश्य, कार्यक्षेत्र र महत्त्व, शाखा अधिकृत वा सोसरहमा सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र, विकासक्रम, सार्वजनिक प्रशासनको सिद्धान्त र नवीनतम अवधारणा, मुख्य कार्यालय सहायक वा सोसरहमा सार्वजनिक प्रशासनको अर्थ, महत्त्व र कार्यहरू। यति बिचमा रहेर आजको छलफल अगाडि बढाउन गइरहेको छु। अब सर्वप्रथम त सार्वजनिक प्रशासन भनेको के हो, यो सबैले बुझेको नै विषय हो। सार्वजनिक प्रशासन भनेको के हो भन्ने कुरा यहाँ यो परिचय परिभाषाहरू चाहिँ विषय प्रवेशका लागि राखिएको छ। सार्वजनिक प्रशासन भन्नाले सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत रूप हो। यसमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै संलग्न रहेको हुन्छ। मूलतः सार्वजनिक गतिविधि सञ्चालन गर्ने विषयसँग सम्बन्धित हुन्छ। जनताको हित, कल्याण र समृद्धिका लागि स्थापित सरकारी संयन्त्र हो। सार्वजनिक सेवा प्रवाह गर्नको लागि चाहिँ निर्मित संरचना हो। अब यो सार्वजनिक सेवा प्रवाह गर्ने कुरामा त्रिवीसँग कहाँ जोडिन्छ भन्दाखेरि त्रिवी पनि एउटा सार्वजनिक निकाय भएको कारणले यहाँबाट प्रवाह गरिने सेवाहरू पनि सार्वजनिक सेवा नै हो। जुन सेवा हामीले सञ्चालन गर्छौँ, शैक्षिक प्रशासनसँग सम्बन्धित रहेर गर्छौँ, तिनीहरू पनि सार्वजनिक सेवा नै हो। त्यसै गरी राज्यको कानुनद्वारा सञ्चालित हुन्छ। सार्वजनिक उद्देश्य तथा लक्ष्यहरू निर्धारित पहिले नै निर्धारण गरिएको हुन्छ। यो बहुआयामिक, गतिशील र समय सापेक्ष विषयवस्तु हो। यो समय समयमा परिवर्तनशील पनि हुन्छ, गतिशील पनि छ र यसले धेरै विषयहरू, धेरै आयामहरूलाई समेटेको हुन्छ। र मुख्य रूपमा सार्वजनिक प्रशासन भनेको सरकारको स्थायी सरकार हो र यसले सार्वजनिक प्रशासनले सरकार र जनता बीचको सेतुको रूपमा कार्य गरिरहेको हुन्छ। अब सार्वजनिक प्रशासनको परिभाषा एउटै मिल्दोजुल्दो परिभाषा छैन, किनकि यो बहुआयामिक हो, त्यस्तै समय सापेक्ष रहन्छ, परिवर्तनशील रहन्छ। त्यसो हुँदा एउटै परिभाषाले यसलाई समेट्न सकिन्न। तथापि सार्वजनिक प्रशासन भन्नाले नेपाली शब्दसागरमा चाहिँ विशिष्ट खालको आज्ञा वा विज्ञप्ति, कार्यालयका विविध समस्याको व्यवस्थापन, राज्यभरका सबै क्षेत्रको सामाजिक, आर्थिक, सांस्कृतिक आदि सम्पूर्ण समस्या नियन्त्रण र समाधान गर्ने काम हो भनेर परिभाषित गरिएको छ। त्यसै गरी सार्वजनिक प्रशासनको एक विद्वान वुड्रो विल्सनले चाहिँ public administration is detailed and systematic application of law. Every particular application of law is an act of administration भनेर परिभाषित गरेका छन्। त्यस्तै गरी एलजी वाइट्सले सार्वजनिक प्रशासनलाई चाहिँ सार्वजनिक नीतिलाई लागू गराउने क्रियाकलापसँग सम्बन्धित उद्देश्य हासिल गर्न गरिने कामकाजको समष्टि रूपमा लिएका छन्।
उनका अनुसार public administration consist of all those operations having for their purpose the fulfillment of or enforcement of public policy भनेर परिभाषित गरेका छन्। यसै गरी अरू विभिन्न विद्वानहरूले पनि सार्वजनिक प्रशासनको परिभाषा दिएका छन्, जसको समग्र रूपमा चाहिँ सार्वजनिक प्रशासनले मूलभूत रूपमा सङ्गठन र व्यवस्थापनको माध्यमद्वारा मानवीय एवं भौतिक स्रोत र साधनको उच्चतम प्रयोग र परिचालन गरी सार्वजनिक नीतिहरूको कार्यान्वयन गर्ने प्रक्रिया तथा पद्धति हो वा राष्ट्रको लक्ष्य प्राप्तिका लागि भौतिक तथा आर्थिक साधनहरूको सुसङ्गठित, सुनिर्देशित एवं समन्वयात्मक ढङ्गले परिचालन गर्नु चाहिँ सार्वजनिक प्रशासन हो है भन्ने विभिन्न विद्वानहरूको परिभाषाबाट चाहिँ कन्क्लुजनमा पुग्न सकिन्छ। सार्वजनिक प्रशासनभित्र विभिन्न निर्देशन, नियन्त्रण, बजेटिङ आदिका कुराहरू पनि रहन्छन्। अब यी परिभाषाहरू पढ्ने क्रममा चाहिँ हामीले यसलाई परीक्षामा कसरी फोकस गरेर लेख्ने भन्ने कुरा हुँदाखेरि सार्वजनिक प्रशासन के हो भनेर सोधेको खण्डमा चाहिँ हामीले यसलाई परिभाषित गर्नुपर्ने हुन्छ। अन्यथा यी कुराहरू हामीले कहीँ न कहीँ लिङ्क गरेर जोड्नुपर्ने हुँदा यो जान्नै पर्ने आवश्यकता रहन्छ। त्यस्तै गरी अब सार्वजनिक प्रशासनका विशेषताहरू के के हुन्छन् त भन्ने कुरा, जुन कुरा हामीले परिचय र परिभाषाबाट पनि थाहा पाइसकेका छौँ र विशेषतालाई नै हामीले परिचय र परिभाषामा जोडेर पनि अझ विस्तृत गर्न पनि सक्छौँ। यी कुराहरूलाई हामीले क्वेसन कसरी आउँछ भन्ने कुरासँग सम्बन्धित रहेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। सार्वजनिक प्रशासन भनेको के हो र यसका विशेषताहरू लेख्नुहोस् भनेर आयो भने हामीले परिभाषा, परिचय र परिभाषा सँगसँगै यसका विशेषताहरूलाई लेख्नुपर्ने हुन्छ। तर सार्वजनिक प्रशासनको भनेको के हो भनेर मात्रै आयो भने विशेषतामै रहेका कुराहरूलाई पनि हामीले परिचयमा लगेर जोडेर लेख्न सक्छौँ। अब सार्वजनिक प्रशासनको विशेषताहरू कस्तो रहन्छ त भन्दाखेरि स्थायी संयन्त्रको हुन्छ, यो बहुआयामिक प्रवृत्तिको हुन्छ, परिवर्तनशील स्वरूप र कार्यशैलीको हुन्छ, सरकार र जनता बीचको सम्बन्ध सेतुको रूपमा कार्य गर्दछ, सेवामुखी चरित्रको हुन्छ, यो चाहिँ आदेशात्मक नभइकन सेवामुखी चरित्रको हुन्छ। मुख्य कार्य सार्वजनिक सेवा प्रवाह हो। अब सार्वजनिक प्रशासनको मुख्य कार्य भनेको नै सार्वजनिक सेवा प्रवाह हो। यो निश्चित विधि, पद्धति र कानुनमा आधारित हुन्छ। यसले व्यापक क्षेत्र ओगटेको हुन्छ। राज्यको नीति कार्यान्वयन गर्ने संयन्त्रको रूपमा चाहिँ सार्वजनिक प्रशासनलाई लिने गरिन्छ। राज्यको नीति चाहिँ हाम्रो व्यवस्थापिकाले निर्धारण बनाउँछ अथवा निर्माण गर्छ भने त्यसको कार्यान्वयन गर्ने काम चाहिँ सार्वजनिक प्रशासनको हुन्छ भनिएको छ। राज्य सञ्चालनको आधारभूत संरचना हो र राज्य सञ्चालनको मियोको रूपमा चाहिँ सार्वजनिक प्रशासनलाई लिइन्छ। यी भए सार्वजनिक प्रशासनका विशेषताहरू। अब सार्वजनिक प्रशासनको विकासक्रम, सार्वजनिक प्रशासनको विकासक्रम कहाँबाट सुरु भयो भन्ने क्रममा यो चाहिँ राज्य र सरकारको स्थापना सँगसँगै नै सार्वजनिक प्रशासनको पनि विकास सुरु भएको हो। प्रारम्भिक कालमा चाहिँ मानवीय आस्था सँगसँगै सङ्घ संस्थाको स्थापनाहरू भए र जुन परम्परागत अवधारणाको विकास राज्य र सरकारको स्थापना सँगसँगै चाहिँ सार्वजनिक प्रशासनको सुरुवाती भयो। इजिप्ट, ग्रिस, एथेन्स, मेसोपोटामिया, सिन्धु घाटी, चीन आदिको सभ्यता सँगसँगै सार्वजनिक प्रशासनको विकासक्रम सुरु भएको छ। त्यस बेलाका रोम दार्शनिक सिसेरोले चाहिँ to help, to serve, to direct, to govern भनेर चाहिँ सार्वजनिक प्रशासनलाई यसरी अर्थ लगाएका थिए। त्यस्तै डिमोक एन्ड डिमोकले चाहिँ administration as a process is as old as human organization itself भनेर चाहिँ सार्वजनिक प्रशासनको प्रारम्भमा नै परिभाषित गरेका छन्। अब सार्वजनिक प्रशासनलाई चाहिँ अर्को फेजमा आएर सार्वजनिक प्रशासनको विकास हुने क्रममा चाहिँ राजनीति शास्त्रबाट भिन्न भएको चरणको रूपमा लिन सकिन्छ, जुन चाहिँ वुड्रो विल्सनको 1887मा पब्लिस भएको the studying of administration नामक कृतिको प्रकाशनपछि चाहिँ पहिले सार्वजनिक अथवा प्रशासन, सार्वजनिक प्रशासनलाई राजनीति शास्त्रसँगै जोडेर अध्ययन गर्ने गरिन्थ्यो भने यस पछाडि चाहिँ सार्वजनिक प्रशासनलाई राजनीति शास्त्रबाट अलग राखेर हेर्न थालियो र सन् 1900मा फ्रेङ्क जे गुडनाउले पोलिटिकल एडमिनिस्ट्रेसन नामक पुस्तक मार्फत चाहिँ वुड्रो विल्सनलाई समर्थन गरेको पाइन्छ। त्यसै गरी सार्वजनिक प्रशासनको मूल्ययुक्त प्रशासनिक संयन्त्रको विकास भयो, जसलाई चाहिँ अमेरिकी प्रशासनविद हेरिङटन इमर्सनले गोस्पेल अफ इफिसियन्सी नामक पुस्तक मार्फत प्रस्तुत गरेका थिए, जसले चाहिँ प्रशासनमा कार्यक्षमता, कार्यकुशलता हुनुपर्ने कुरामा जोड दिए, जसले टाइम स्ट्यान्डर्ड र कस्ट स्ट्यान्डर्डमा विशेष ध्यान दिनुपर्ने कुराको वकालत गरेका थिए। यसै गरी सार्वजनिक प्रशासनको सिद्धान्त निर्माणको चरण, यो चरणलाई चाहिँ एफडब्ल्यू टेलरको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी सँगसँगै चाहिँ सिद्धान्त निर्माणको चरण सुरु भएको छ। यो चरणमा हेनरी फोयलको functional approach and administrative management, Max वेबरको bureaucratic theory, माओको human relation approach जस्ता विभिन्न थ्योरीहरू चाहिँ सार्वजनिक प्रशासनसँग सम्बन्धित थ्योरीहरू यो चरणमा विकसित भएका थिए। त्यसै गरी अर्को रहेको छ व्यवहारवादी चरण, बिहेभियरल एप्रोच। यो चाहिँ सन् 1940को दशकबाट सुरु भएको थियो र यसले पनि राजनीतिसँग समदूरी कायम गर्नुपर्ने धारणा सँगसँगै नवशास्त्रीय धारणाको विकास गरेको छ। यो चरणमा पनि सार्वजनिक प्रशासनलाई मनोविज्ञान, समाजशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्र आदि विधासँग चाहिँ सम्बन्ध स्थापित गर्नुपर्ने कुरामा जोड दिएको छ। त्यसै गरी डिसिजन मेकिङ थ्योरीलाई केन्द्रबिन्दुमा राखेर यो चरणमा हेरिएको छ। यो चरणमा योगदान दिने विद्वानहरूमा हर्बर्ट साइमन, रोबर्ट डाल जस्ता विद्वानहरूले चाहिँ विभिन्न थ्योरी मार्फत the science of public administration, three problem theory, administrative behavioural theory मार्फत चाहिँ आफ्नो योगदान दिएका थिए। त्यसै गरी मानवतावादी चरण, ह्युमानिजम एप्रोचको चरण चाहिँ 1960-70को दशकमा रहेको छ। यो दशकमा सार्वजनिक प्रशासनमा मोटिभेसन मोरलको प्रवर्धन गर्नुपर्ने कुरालाई जोड दिएको थियो। त्यसै गरी यो चरणका विद्वानहरूमा चाहिँ फ्रेडरिक्स, ड्विट वाल्डो, एडवर्ड वाइन्डर जस्ता विद्वानहरूले चाहिँ विभिन्न थ्योरी मार्फत theory of motivation, participative management यस्ता थ्योरी मार्फत चाहिँ आफ्नो धारणाहरू प्रस्तुत गरेका थिए र निर्णय निर्माणमा चाहिँ सहभागिता बढाउनु पर्ने कुरामा जोड दिएका थिए। तुलनात्मक सार्वजनिक प्रशासनको चरण 1960को दशकमा रहेको थियो। त्यसै गरी सार्वजनिक नीति विश्लेषणको चरण 1970को दशकमा र यस चरणमा चाहिँ पब्लिक चोइस थ्योरीको साथसाथै प्रशासनको क्षेत्रमा औचित्यता, परिवर्तनशीलता, विकासमुखी र संस्थागत सुदृढता जस्ता विषयहरूमा जोड दिएको थियो। अब 1980को दशकमा नवीन सार्वजनिक प्रशासनको चरण सुरुवात भयो। यसले चाहिँ मेनेजरियलिजम, प्रोफेसनलिजम, डेमोक्रेटाइजेसन जस्ता विषयहरूमा जोड दिएको थियो। अब त्यसै गरी 1980कै चरणमा रहेको नयाँ सार्वजनिक व्यवस्थापन एनपिएम, 1990को सुशासन र नयाँ सार्वजनिक सेवा एनपिएस, 2000मा नयाँ सार्वजनिक शासन एनपिजी, विद्युतीय शासन, बहुस्तरीय शासनको अवधारणाहरू चाहिँ अगाडि आए।
अब यसलाई चाहिँ मैले विस्तृतमा यहाँ राखेको छैन, किनभने हामीले यो एनपिए, एनपिएम, एनपिएस, एनपिजी, विद्युतीय शासन, बहुस्तरीय शासनका अवधारणाहरूलाई चाहिँ हामीले बेग्लै विस्तृत रूपमा अध्ययन गर्नुपर्ने आवश्यकता भएको भएर यो सार्वजनिक प्रशासनको विकासक्रममा यिनीहरू मात्र थिए है भन्ने कुरासम्म मात्रै मैले यहाँ राखेको छु। यिनीहरूलाई अब अर्को कुनै पनि क्लासमा विस्तृत रूपमा हेर्नुपर्ने हुन्छ। र अहिले वर्तमान अवस्थामा भएको सार्वजनिक प्रशासन भनेको चाहिँ बहुआयामिक, गतिशील र समय सापेक्ष रहेको छ र यसले चाहिँ नवीन अवधारणाहरू लक्ष्य उन्मुख प्रशासन, उपलब्धिमूलक प्रशासन, प्रतिस्पर्धात्मक प्रशासन, बजार उन्मुख प्रशासन, विकेन्द्रित प्रशासन, ग्राहक उन्मुख प्रशासन, छिटो छरितो प्रशासन, जवाफदेही प्रशासन, औपचारिकता अनौपचारिकतामुखी प्रशासन जस्ता कुराहरूमा चाहिँ अहिलेको वर्तमान सार्वजनिक प्रशासनले बढी जोड दिएको छ। यो भयो सार्वजनिक प्रशासनको अहिलेसम्मको अवधारणात्मक विकासको कुराहरू रह्यो। अब यसपछि सार्वजनिक प्रशासनको क्षेत्रको कुरा रह्यो। सार्वजनिक प्रशासनको क्षेत्रहरूमा चाहिँ हामीले विभिन्न क्षेत्रहरू रहेका छन्। यसलाई हामीले विभिन्न ढङ्गले पनि प्रस्तुत गर्न सक्छौँ, तर कतिपय पुस्तकहरूमा लुथर गुल्लिकको पोस्टक्रप क्षेत्र, हेनरी फोयलको पिओसिसी ओसीको दृष्टिकोण यिनीहरू दिएको छ भने कुनैमा योजना, सङ्गठन, सामान्य प्रशासन, कर्मचारी प्रशासन यस्ता कुराहरूलाई चाहिँ बेग्ला बेग्लै रूपमा दिएको छ। अब लुथर गुल्लिकको पोस्टक्रप भित्र के के पर्छ त भन्ने कुरामा अब पी भनेको प्लानिङ, योजनाको कुरा, सार्वजनिक प्रशासनभित्र योजनाको कुरा भयो, अर्गनाइजेसनको कुरा भयो, कर्मचारी व्यवस्थापन, स्टाफिङ कर्मचारी व्यवस्थापनको कुरा भयो, निर्देशनको कुरा, समन्वय, प्रतिवेदन, बजेट व्यवस्थापन जस्ता कुराहरू चाहिँ लुथर गुल्लिकको क्षेत्रभित्र रहन्छन् भने हेनरी फोयलको मा चाहिँ तिनै कुराहरू planning, organisation, commanding, coordination, controlling जस्ता विषयहरू रहेका छन्। त्यसै म्याक्विनको M3 theory पनि प्रशासनको क्षेत्रभित्र नै पर्छ। त्यसमा मेन मेटेरियल र मेथडको कुराहरू गरेको छ भने वर्तमानमा आएर एमलाई M6 गरिएको छ। EM3मा थप अरू 3 गरेर मनी, मेसिन र मार्केटलाई चाहिँ समन्वयात्मक ढङ्गले प्रशासनले चाहिँ कार्य गर्नुपर्छ है। यी main material method, main material, money, machine, मार्केटलाई चाहिँ लानुपर्छ भन्ने कुरा चाहिँ वर्तमानमा आएर अवधारणात्मक विकासहरू हुँदै गइरहेका छन्। त्यस्तै एलडी व्हाइटको कार्यात्मक दृष्टिकोण अर्को क्षेत्रभित्र पर्छ। यसभित्र चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, प्रशासकीय विभागहरूको सङ्गठन निर्माण गर्ने, न्याय प्राप्तिको लागि कार्यहरू गर्ने, शिक्षाको प्रबन्ध, स्वास्थ्य सम्बन्धी व्यवस्थापन, पारस्परिक सङ्घर्षको निर्माण, उचित सम्बन्ध स्थापना जस्ता कुराहरू चाहिँ हाम्रो एलडी व्हाइटको कार्यात्मक दृष्टिकोणभित्र पर्दछन्। त्यस्तै वाल्करको विषयगत दृष्टिकोणभित्र राजनीतिक प्रशासन, व्यवस्थापकीय प्रशासन, वित्तीय प्रशासन, रक्षा सम्बन्धी प्रशासन, शैक्षिक प्रशासन, सामाजिक कल्याण सम्बन्धी प्रशासन, कृषि उद्योग व्यापारसँग सम्बन्धित आर्थिक प्रशासन, वैदेशिक सम्बन्ध सम्बन्धी प्रशासन, साम्राज्य सम्बन्धी प्रशासन र स्थानीय प्रशासन रहेका छन्। अब यिनीहरूलाई सबैलाई समष्टिगत रूपमा हेर्ने हो भने के देखिन्छ त भन्दा सार्वजनिक प्रशासनको क्षेत्रहरू व्यापक छ, यो बहुआयामिक छ। यसमा योजना, सङ्गठन, सामान्य प्रशासन, कर्मचारी प्रशासन, सामग्री व्यवस्थापन, आर्थिक व्यवस्थापन, सार्वजनिक नीति, समन्वय, नियन्त्रण, अधिकार प्रत्यायोजन, जनसम्पर्क, नेतृत्व, स्थानीय स्वायत्त शासन, सार्वजनिक उद्यमहरू र संस्था, सुपरिवेक्षण, अनुगमन तथा निरीक्षण, प्रशासकीय जवाबदेहिता, उत्तरदायित्व, अध्ययन, अनुसन्धान, सूचना तथा प्रवर्धनात्मक कार्यहरू, विकासका कार्यहरू, विकास कार्यका परिचालनहरू, शान्ति सुरक्षा, सुव्यवस्था, जनकल्याणकारी कार्यसँग सम्बन्धित विषयहरू चाहिँ सार्वजनिक प्रशासनको क्षेत्रभित्र पर्छन्। अथवा छोटकरीमा भन्ने हो भने kitchen to crisis, home to tomb, village to UN र पिपुल टु प्रेसिडेन्ट सम्मका क्षेत्रहरू चाहिँ सार्वजनिक प्रशासनको क्षेत्रभित्र पर्दछन्। यिनै सार्वजनिक क्षेत्रहरूलाई चाहिँ हामीले यिनीहरूका अवयवको रूपमा कसरी हेरिन्छ त भन्दा सामान्य प्रशासन सार्वजनिक प्रशासनकै एउटा अवयवको रूपमा रहेको हुन्छ, जुन दैनिक प्रशासन सञ्चालन गर्न गठित हुन्छ। आर्थिक प्रशासन आर्थिक कारोबारलाई व्यवस्थित गर्न गठित हुन्छ। कर्मचारी प्रशासन मानव संसाधन व्यवस्थापनका लागि हुन्छ भने विकास प्रशासन विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने यी अवयवहरू चाहिँ सार्वजनिक प्रशासनका रहेका छन्। अब त्यसै गरी सार्वजनिक प्रशासनको उद्देश्य र कार्य, उद्देश्य र कार्यलाई मैले यसलाई एकै ठाउँमा राख्नुको कारणहरू चाहिँ जुन उद्देश्य हुन्छ वास्तवमा कार्यहरू नै ती नै भइराखेको हुन्छ। अब सार्वजनिक प्रशासनको उद्देश्यहरू के के हुन्छ त भन्दा यसलाई हामीले चाहिँ राजनैतिक उद्देश्य, आर्थिक उद्देश्य, सामाजिक उद्देश्य, विकासात्मक उद्देश्य, न्यायिक उद्देश्य, अन्य उद्देश्यहरू गरेर राख्न सक्छौँ। अब राजनैतिक उद्देश्यभित्र के रहन्छ त भन्दा नागरिकको जीव, धन र स्वतन्त्रताको सुरक्षा गर्ने, संरक्षण गर्ने, सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने, खुला समाजमा आधारित भई लोक कल्याणकारी व्यवस्थाको प्रवर्धन गर्ने, समाजमा शान्ति र सुव्यवस्था कायम गर्ने, आधारभूत मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने, लोकतन्त्रका लाभहरूलाई नागरिक समक्ष पुर्याउने जस्ता कार्यहरू उद्देश्यहरू चाहिँ राजनैतिक उद्देश्यभित्र पर्दछन्। त्यस्तै गरी आर्थिक उद्देश्यभित्र उपलब्ध आर्थिक स्रोत र साधनलाई सन्तुलित तवरले वितरण गर्ने, सामाजिक न्यायका लागि आधारमा आर्थिक उपलब्धिको न्यायोचित वितरणको व्यवस्था मिलाउने, जाति, लिङ्ग, वर्ग, समूह, भाषा, उमेर आदिका आधारमा आर्थिक शोषण हुन नदिने, आर्थिक असमानता हटाउने, नवप्रवर्तनलाई प्रोत्साहन गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई स्वतन्त्र, आत्मनिर्भर एवं उन्नतशील बनाउने, आर्थिक विविधता र क्षेत्रीय समावेशीकरणको प्रवर्धन गर्ने, स्वस्थ र दिगो सार्वजनिक वित्त व्यवस्था गर्ने जस्ता उद्देश्यहरू चाहिँ आर्थिक उद्देश्यभित्र पर्दछन् र त्यही उद्देश्यलाई हामीले भाषा मिलाएर कार्यका रूपमा पनि लेख्न सक्दछौँ। त्यस्तै सामाजिक उद्देश्यभित्र सबै किसिमका आर्थिक एवं सामाजिक असमानता हटाउने, न्याय र नैतिकतामा आधारित स्वस्थ सामाजिक जीवनको स्थापना गर्ने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने, सामाजिक तथा सांस्कृतिक सम्मान सुनिश्चित गर्ने, संवेदनशील समूहहरूको संरक्षण र सम्वर्धन गर्ने जस्ता कार्यहरू उद्देश्यहरू सामाजिक उद्देश्यभित्र पर्दछन्। विकासात्मक उद्देश्यभित्र चाहिँ पूर्वाधार निर्माणहरू, शिक्षा, स्वास्थ्य जस्ता विषयहरू विकासात्मक उद्देश्यभित्र पर्दछन् र अन्य उद्देश्यभित्र चाहिँ मुलुकको भौगोलिक एवं क्षेत्रीय विकासको स्थितिमा सन्तुलन कायम राख्ने, दिगो वातावरणीय व्यवस्थापनमा जोड दिने, गरिबी, असमानता, बेरोजगारी हटाउने, लैङ्गिक समानता कायम गर्ने, नागरिक अधिकारहरूको संरक्षण र सम्वर्धन गर्ने जस्ता उद्देश्य रहेका हुन्छन्। अब सार्वजनिक प्रशासनको महत्त्व सरकारको नीति तर्जुमा र कार्यान्वयन गर्न चाहिँ यो महत्त्वपूर्ण रहन्छ है सार्वजनिक प्रशासन। त्यस्तै गरी मानवीय एवं भौतिक स्रोत साधनको अधिकतम उपयोग गर्नलाई महत्त्वपूर्ण रहन्छ। नागरिकको सर्वाङ्गीण क्षेत्रमा सेवा, सुरक्षा, संरक्षण प्रदान गर्न, जनताको हित र समुन्नतिका लागि राजनीतिक, आर्थिक र सामाजिक न्याय स्थापित गर्न, वितरणात्मक न्याय प्रदान गर्न, सार्वजनिक सेवा प्रवाहमा विस्तार र विविधीकरण गर्न, सार्वजनिक नीति निर्माणका लागि आवश्यक तथ्य, तथ्याङ्क एवं सूचना उपलब्ध गराउन, विकास निर्माणका कार्य सञ्चालन गर्न, योजना परियोजना कार्यक्रम सञ्चालन गर्न, सार्वजनिक सेवा प्रवाह गर्न, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न, यिनीहरू चाहिँ सार्वजनिक प्रशासनको महत्त्व हो। अब हामीले सरसर्ती हेर्दाखेरि विशेषताभित्र पनि तिनै आएका हुन्छन्, महत्त्वभित्र पनि तिनै आएका हुन्छन्, उद्देश्य पनि तिनै जस्तो देखिन्छ, आवश्यकता पनि तिनै जस्तो देखिन्छ, कार्यहरू पनि तिनै जस्तो देखिन्छ। यी कुराहरू चाहिँ हामीले लेख्दाखेरि भाषा मिलाएर लेख्नुपर्ने हुन्छ। अब सिद्धान्तहरू, सार्वजनिक प्रशासनका सिद्धान्तहरूमा समन्वयको सिद्धान्त, यसले एक आपसमा कतिपय ठाउँमा नागरिकबाट सरकारसँग, सरकारका विभिन्न निकाय टु निकाय, गभर्मेन्ट टु गभर्मेन्ट जस्ता निकायहरूमा समन्वय गर्नुपर्ने हुन्छ। त्यसले समन्वयात्मक सिद्धान्त अवलम्बन गर्दछ। पारदर्शिताको सिद्धान्त, सार्वजनिक प्रशासन यो सार्वजनिक हितका लागि संरचित भएको हुनाले यसको पारदर्शिता यसको मुख्य मूल मन्त्र नै हो। त्यसो हुँदा यो पारदर्शिताको सिद्धान्त अवलम्बन गर्नुपर्ने हुन्छ। जनउत्तरदायित्वको सिद्धान्त, उत्प्रेरणाको सिद्धान्त, पद सोपान। सार्वजनिक प्रशासन भनेको विभिन्न पदमा आधारित, हायरार्कीमा आधारित रहेको हुनाले पद सोपानको सिद्धान्त पनि यसले अवलम्बन गरेको हुन्छ। अनि कानुन सम्मत ढङ्गले नै चल्ने हुँदा कानुनको परिपालनको सिद्धान्त पनि सार्वजनिक प्रशासनको सिद्धान्तभित्र पर्दछ। त्यसै गरी अब जनताको हितका लागि गर्ने हुँदा सहभागिताको कुरा आउने नै भयो। त्यसकारण सहभागिताको सिद्धान्त, विधिको शासनको सिद्धान्त, यो कानुनको सिद्धान्त र विधिको शासनको सिद्धान्त एउटै हो। निर्णय निर्माणको सिद्धान्त, निर्णय अनुसार नै सार्वजनिक प्रशासन सञ्चालित हुने हुँदा निर्णय निर्माणको सिद्धान्तमा आधारित रहेको हुन्छ। नेतृत्व विकासको सिद्धान्त, यसमा कोही कसैले न कसैले नेतृत्व गर्नु नै पर्ने हुँदा नेतृत्व विकासको सिद्धान्त, विकेन्द्रीकरणको सिद्धान्त, जनसेवाको सिद्धान्त, यी सिद्धान्तहरू चाहिँ सार्वजनिक प्रशासनका सिद्धान्तहरू भए।
साथीहरू आफ्नो कुरा राख्नुहोस्, यसमा थप्नुहोस्, थप कुरा राख्नुहोस् अथवा उ गर्नुहोस्।
हजुर सर नमस्कार। म्याडम नमस्कार।
नमस्कार।
यो के हामीले प्रशासनलाई राजनीतिभन्दा अलग राख्नु भन्नेमा हजुरले समदूरी राख्नु भनेर भन्नुभयो नि, समदूरी राख्ने होइन होला, अलगै राख्नुपर्ने हो कि प्रशासनलाई राजनीतिसँग अलग राख्यो भने मेरो विचारमा प्रशासन चलाउनलाई सजिलो हुन्छ, सञ्चालन गर्न सजिलो हुन्छ। राजनीतिसँग अलग नरहेर सँगै समदूरीमा राख्यो भने त धमिलो हुन्छ कि प्रशासन भन्ने हिसाबले भन्न खोजेको हो कि जस्तो लाग्यो मलाई चाहिँ, अलगै राख्नुपर्ने हो कि जस्तो लाग्यो।
होइन, तर मेरो देखाइमा समदूरी नै चाहिन्छ, किनभने राजनीति र प्रशासन सँगसँगै हिँड्ने यी दुईटा एकअर्काका के भन्छन् अब दुईटा पाङ्ग्रा जस्तो नै हुन्।
हजुर।
राजनीतिले नीति निर्माण गर्छ भने प्रशासनले त्यसको कार्यान्वयन गर्छ।
हजुर।
राजनीति र प्रशासन सँगसँगै नहिँडिकन त सम्भव होला भन्ने मलाई चाहिँ लाग्दैन। उपेन्द्र सर।
हजुर, नमस्कार। म्याडमले यो प्रशासनको लागि यत्रो समग्र कुरालाई छोटोमा छिटै सकेर राम्रोसँग कुरा गरिदिनु भयो। अनि यो सार्वजनिक प्रशासनको कार्यक्षेत्र भन्ने कुरामा चाहिँ म्याडमले नि त्यहाँ गर्नुभएको छ, जस्तै यो पोस्टकोप भयो अनि 3M भयो, यी कुराहरू चाहिँ हामी आइरहेका छन्। जस्तै नि यो सङ्गठन गर्नु, निर्देशन गर्नु, समन्वय गर्नु, त्यो पनि आइरहेको छ है। म्याडमले त्यो कुरा राख्नुभयो। मैले यसमा के फेला पारेँ भने यसको अलिकति यो व्यवस्थित रूपमा गरेर लाग्यो र हामीले यसरी परिभाषित गर्दा राम्रो हुन्छ जस्तो लाग्यो। जस्तै राष्ट्र निर्माण सम्बन्धी कार्यक्षेत्र, अनि परम्परावादी कार्यक्षेत्र, वातावरण संरक्षण सम्बन्धी कार्यक्षेत्र, आर्थिक व्यवस्थापन सम्बन्धी कार्यक्षेत्र, सामाजिक कल्याण सम्बन्धी कार्यक्षेत्र, यसरी पाँचवटा कार्यक्षेत्र गरेर अनि त्यो भित्रको फेरि अरू व्याख्या गरिरहेको छ कि हामीले यसरी गर्दा अझ व्यवस्थित राम्रो हुन्छ कि जस्तो लाग्यो। मैले त्यो कुरालाई भन्न चाहेँ।
नमस्कार। यही कार्यक्षेत्रको बारेमा चाहिँ मैले चाहिँ पढेको चाहिँ कस्तो थियो भने सङ्कुचित दृष्टिकोण र व्यापक दृष्टिकोण होइन। अनि सङ्कुचित दृष्टिकोणमा चाहिँ कार्यपालिकाबाट सम्पादन हुने क्रियाकलाप पिओएसटी पोस्टको, अनि त्यसपछि व्यापक दृष्टिकोण भनेको चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाबाट सम्पादन हुने चाहिँ सम्पूर्ण क्रियाकलापहरू पर्छ भनेर पढेको थिएँ। त्यो चाहिँ के कस्तो, त्यो मिल्यो कि मिलेन भनेर सोध्न खोजेको मैले सरलाई।
सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आज अलिकति छलफल चाहिँ सुरु भयो, यति हो खोजेको। अब बिस्तारै छलफल होस्। राजनीति र प्रशासनको कुरो अघि आएको थियो। पहिला चाहिँ यो प्रशासनलाई के भन्यो भने राजनीति सञ्चालन राजनीति शास्त्रकै एउटा अङ्गै हो भनियो, उस्तै उस्तै हो, राजनीति शास्त्रकै भाग हो, राजनीति सञ्चालन गर्ने कुरा नै हो प्रशासन भनेको पनि भनेर बुझियो। पछि अलिकति पछि आएपछि होइन, प्रशासन राजनीतिभन्दा अलिकति अलग राखेर बुझ्नुपर्छ, अलिकति अलग हो है यो, राजनीतिभन्दा अलिक फरक गरेर बुझ्नुपर्छ भन्ने हो भन्ने विषय भएर अनि यो छुट्टै हाँगा हो भन्दै चर्चा गर्दै आइयो। राजनीति हामी कहाँबाट छुटाउन सक्दैनौँ भने राजनीति सबै नीतिहरूको पनि माथिल्लो नीति हो भन्छौँ नि त। त्यसैले कुनै पनि कुरा राजनीतिबाट टाढा बस्न चाहिँ सक्दैन। तपाईँ शिक्षा नीति भन्नुहोस्, आर्थिक नीति भन्नुहोस्, कुनै पनि राजनीतिबाट नि बस्न सक्दैन भने प्रशासन त बाहिर बस्न सक्ने कुरो भएन। त्यसैले त्यो परिस्थिति अनुसार अलिकति तटस्थता चाहिँ प्रशासनमा हुनुपर्छ भनेको भएर राजनीतिबाट टाढा बस्छ भनेको होला, तर त्यो चाहिँ होइन कि यो नीति प्रशासन पनि फेरि राजनीतिसँग जोडिएकै विषय हुन्छ, त्यसलाई त्यसै गरी बुझ्दा हुन्छ। अनि अर्को कुरा चाहिँ अघि कार्यक्षेत्रको कुरा भयो नि, कार्यक्षेत्र त सबै काम नै हो। कार्यपालिका पहिला पहिला के भन्यो भने कार्यपालिकाको कामलाई मात्रै प्रशासनको कार्यक्षेत्र भन्यो, होइन। कार्यपालिका मात्रै होइन, अघि भने जस्तै बृहतै हो, सबै काम सार्वजनिक प्रशासनभित्रै पर्छ भन्ने नै हो। त्यसैले यो सङ्कुचित तपाईँ पहिला यसरी भनिन्थ्यो, त्यसैले सङ्कुचित अवधारणा यो हो, अनि अहिले चाहिँ सबै भनिन्छ, त्यसैले यो व्यापक अवधारणा यो हो भनेर भन्दा दुइटै कुरा भन्नुपर्छ र कुनै कुरा छोड्न मिलेन। यदि हामी त्यसलाई क्लासिफाई गर्छौँ भने, क्लासिफाई नगरिकन 1 2 3 4 5 भन्छौँ भने एउटा कुरा हुने भयो, होइन दुईवटा ग्रुपमा गराएर व्याख्या गर्छौँ भने दुइटै व्याख्या गर्नुपर्ने भयो, दुइटै कुरा हो। कार्यपालिकाका कामहरू त हुँदै हो, त्यसबाहेक न्यायपालिका अरूका काम पनि हो। ती सबै सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासन अलिक व्यापक रूपमै बुझ्नुपर्छ। त्यसैले यो अनि अर्को कुरा चाहिँ यो जाँचमा लेख्ने कुरालाई अहिले छलफलको विषयमा त्यति धेरै लिमिट नगरौँ भन्छु कि प्रश्नमै तपाईँ केन्द्रित हुने भनेको ट्युसन पढाउने हो। हामीले अलिक छलफल गराउनु खोजेको, अलिक दिमागलाई अलिक ब्रोड गराउनु खोजेको। तपाईँ यो विषयमा छलफल गर्नु भने जहाँ पनि तपाईँ रिलेट गर्न सक्नुहुन्छ। र सार्वजनिक प्रशासन ठ्याक्कै यही उत्तर आएन, यो प्रश्न आएन भने पनि यो जहाँ कहीँ रिलेट गर्नुपर्छ, पछि अरू थुप्रै तपाईँहरूको विषयसँग जोडिएर आउँछ सार्वजनिक प्रशासन। अनि त्यसले गर्दाखेरि यो सार्वजनिक प्रशासनको कन्सेप्ट चाहिँ बुझ्नुभयो भने अनि त्यो कहाँ जोडिन्छ, कहाँ कुरा आउँछ भन्ने कुरा चाहिँ जहाँ आउँछ त्यहीँ जोडेर जसरी आउँछ त्यसरी व्याख्या गर्ने हो। प्रश्न नआउन पनि सक्छ, तर प्रश्न आएन भने तपाईँले सार्वजनिक प्रशासनको नबुझिकन तपाईँ अरू प्रश्नहरू पनि दिन सक्नुहुन्न। त्यसैले यसलाई कन्सेप्ट क्लियर हुनुहोस्, जसरी सोध्छ त्यसै गरी जवाफ दिने हो। तत्कालको प्रश्न सोध्नेले कसरी सोध्छ, उसको विज्ञता के हो, होइन, उसले कसरी चाहिँ अपेक्षा गर्छ। फेरि हाम्रोमा के हो भने पाठ्यक्रम एक थरीले बनाउने हो, प्रश्न अर्को थरीले बनाउने हो, कापी अर्को किसिमले जाँच्ने हो कि। त्यसैले गर्दा तपाईँहरू ठ्याक्कै यो किसिमले म गर्छु भन्नुभयो भने सायद कहिले कहिले त्यो पुरा नहुन सक्छ। त्यसैले प्रश्न र उत्तरलाई त्यति धेरै पछि कुनै दिन छलफल गरौँला। अहिले विषयवस्तुको ज्ञान र यसमा भएका कुनै कन्फ्युजन छ भने यहाँ छलफल गरेर टुङ्गो लगाऊँ भन्छु म। यति भन्दै अब सबैलाई यसरी उपस्थित हुनुभएकोमा धन्यवाद।